अब के भनौँ क्या, 10 वर्षको माओवादीको जनआन्दोलनमा नि जति भौतिक संरचना नष्ट भएको थियो नि, त्योभन्दा पनि बढी संरचना यो 24 घन्टामा जेएनजी आन्दोलनको नाममा भएको छ। यति संरचना नष्ट भएको छ नि, नेपालका प्रशासनिक भवनहरूदेखि लिएर न्यायपालिकादेखि लिएर पुलिसका बेडहरूदेखि लिएर प्रत्येक संरचनाहरू, सरकारी भवनहरू जलाइएको छ, प्राइभेट घरहरू जलाइएको छ। प्रत्येकका प्राइभेट घरदेखि लिएर मान्छेको जनधनको क्षति यस्तो अस्तव्यस्त भएको छ। अहिले नेपालको अवस्था शून्य छ, हर चिजमा शून्य भएको छ। नीति नियम छैन, सरकार छैन, केही पनि छैन। जसलाई जे मन लाग्यो त्यही भएको कारणले गर्दा यो धेरै आतङ्क भएको छ नेपालमा। ब्याङ्कहरू लुटपाट, कारागारबाट कैदीहरू भाग्ने काम भइरहेको छ। यसरी त नेपाललाई त साँच्चीकै नराम्रो भएको छ होइन। ऐतिहासिक भएका संरचना भत्काइएका छन्, जलाइएका छन्, तोडफोड गरिएको छ, जसलाई जे मन लाग्यो त्यही भएको छ। यो किन भएको छ, किन भएको हो त यो? एक त मेन भनेको जेएनजी आन्दोलनको यो लिडरिङ गर्ने स्ट्रङ मान्छे नभएर क्या लिडरिङ गर्ने हुन्छ। जब लिडरिङ नभएपछि के भयो त, अस्तव्यस्त भयो, जसलाई जे मन लाग्यो त्यही भइदियो क्या, जसलाई जे मन लाग्यो त्यही गरिदिने, जसको रिस पोखेको ठाउँमा गएर आगो लगाइदिने भयो क्या। अनि थर्ड पर्सनको इन्ट्री भयो होइन। अनि त्यो जेएनजीको नाममा अरू थर्ड पर्सनले बढी फाइदा उठाइदिए क्या यो आन्दोलनको नाममा। अनि यसले चाहिँ असाध्यै नेपाललाई घाटा भइसकेको छ होइन। नेपालको अर्थतन्त्र एकदम खस्किने अवस्था आएको छ, किनभने यत्रो संरचनाबाट अब पुनर्निर्माणमा लागि कति आर्थिक बजेट लाग्छ त नेपाल सरकारको? नेपाल सरकारको आर्थिक बजेटले यो संरचना पुनर्निर्माणमा कति टाइम लाग्छ, कति आर्थिक बजेट लाग्छ? यो त नेपालको अर्थतन्त्र नै धरापमा आइसकेको छ। यसले त नेपाललाई अगाडिभन्दा पनि पछाडि धकेलिसकेको छ सरासरी हेर्दाखेरि। अब आन्दोलन जे हुनु छ भइसक्यो। अब यो आन्दोलनको मेन उद्देश्य चाहिँ के थियो त? यो आन्दोलनको मेन उद्देश्य भनेको त नेपालमा एउटा इस्टाब्लिस सरकार होस् भनेको, नेपाली जनताले प्रत्यक्ष कार्यकाली 5 वर्षको सरकार चलाउन पाओस् र नेपालमा भ्रष्टाचारको कमी होस्, नेपाललाई केही एउटा उन्नति भएको देख्न चाहियोस् भनेर गरिएको एउटा आन्दोलन हो होइन। नेपाली जनताले धेरै दुःख पाइसके, नेपालमा एउटा राम्रो सरकार भएन, एउटा इस्टाब्लिस सरकार भएन, देश विकास हुन सकेन भनेर यो आन्दोलनको शान्तिपूर्ण भनेर गरिएको आन्दोलन थियो। तर यो आन्दोलनबाट त झन् अवस्था बिग्रेको अवस्था आएको छ, झन् नेपालमा आर्थिक भार थपिएको छ। अब यी संरचनाहरू निर्माण गर्नमा कति कति लाग्छ होला पैसा, नेपालको आर्थिक बजेटमा कति अब अभाव हुन्छ होइन, अब कति बेरोजगारी सिर्जना हुन्छ, अस्तव्यस्त छ नेपालको अवस्था अहिले होइन। अब यसले त नेपाललाई साँच्चीकै नराम्रो भइसकेको छ। अब यसको लागि चाहिँ यो आन्दोलनको उद्देश्य भनेको चाहिँ मेन अब त्यो प्रत्यक्ष कार्यकाली प्रधानमन्त्रीको लागि हो। यदि यो प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री भएन भने होइन, यो भ्रष्टाचार न्यूनीकरणको कडा नीति नियम भएन भनेपछि त यो आन्दोलन हुनुको अर्थै भएन क्या। यो के को लागि आन्दोलन भयो भन्ने हुन्छ होइन। त्यही भएर सबै जनताले बुझ्न के जरुरी छ भने यो यति बेला समय आएको छ, यो समयमा प्रत्यक्ष कार्यकाली प्रधानमन्त्रीको लागि यदि पोलिसी बनाइएन, त्यो नीति नियम ल्याइएन र भ्रष्टाचार न्यूनीकरणको लागि नीति नियम बनाइएन, कडाभन्दा कडा नियम बनाइएन भने अझै यही अवस्था आउनेछ। योभन्दा पनि पछाडि खस्किने अवस्था छ देशको अवस्था। सबैले बुझ्न जरुरी छ, सब जनता उठ्न जरुरी छ। फेरि पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पोलिसी ल्याउन जरुरी छ। अहिले बालेन शाह प्रधानमन्त्री भए पनि, जोसुकै प्रधानमन्त्री भए पनि यदि यही पोलिसी र यही सिस्टममा काम बस्नुभयो भने फेरि नेपालको अवस्था यही योभन्दा पनि तल खस्किने अवस्था देखिएको छ। जस्तो देखिरहेको छ त्यही अवस्था हुनेछ। झन् नेपाल जनताले दुःख पाउने हुनेछ, झन् विदेशिनु पर्ने अवस्था आएको छ, बेरोजगारको सिर्जना झन् हुनेछ होइन। सबैले बुझौँ, यो आन्दोलनको मेन उद्देश्य भनेको जे हो त्यो पक्कै पुरा होस्। यत्रो जनधनको क्षति भइसकेको छ। यो आन्दोलनको मेन उद्देश्य जे छ त्यो हुनु पर्यो। यदि यो भएन भने यो आन्दोलन अर्थविहीन हुनेछ। यति धेरै युवाहरू मर्नुभएको छ, उहाँहरूको मर्नुको अर्थ पनि यत्रो शहीद हुनुभएको छ, उहाँहरू मर्नुभएको त अर्थविहीन हुन्छ होइन। यसको राम्रोसँग कार्यान्वयन होस्। जो पनि अब प्रधानमन्त्री भएर जाँदै हुनुहुन्छ यो बुझ्न जरुरी छ, सबै जनताहरूले बुझ्न जरुरी छ है। होइन भनेपछि अब के गर्नु, हेर let's see होइन। आशा छ अबको भविष्यमा नेपाल राम्रो भएको हेर्ने सबै नेपाली जनताको आशा छ। यो आन्दोलनबाट सबले आशा राखेका छन् कि अब नेपालमा चाहिँ केही हुन्छ कि भन्ने एउटा आशा राखेका छन्। त्यो आशा मर्नु भएन। सब नेपाली जनताकोमा यो आशा पलाएको छ, यो आशा चाहिँ कसैको मर्नु भएन। यही हो है, हेरौँ के हुन्छ भविष्यमा।